पछिल्लो सम्झौता अनुसार 2 हप्ताभित्र गठन गरिने भनेको समितिहरूको गठन र न्यायिक आयोगको पुनर्गठन जस्ता साधारण सम्झौताहरू 6 महिना बित्दा समेत गरिएको छैन। हामीले दिएका सबै सुझावहरू समेटेर एकीकृत चिकित्सा शिक्षा विधेयक तुरुन्त पारित गर्ने र गत 10औं सत्याग्रहमा गरिएका अरू सबै सम्झौताहरू तुरुन्त कार्यान्वयन गर्ने, प्रधान न्यायाधीश सुशीला कार्कीज्यू विरुद्धको महाभियोग प्रस्ताव तुरुन्त फिर्ता गर्ने, मागहरू पुराना सम्झौताहरू 2074 जेठ 9 गतेसम्म पुरा तथा कार्यान्वयन नभएमा सत्याग्रह सहितको आन्दोलन गर्न बाध्य हुनेछौँ। एकपल्ट जुन चाहिँ नि के अरे चाहिँ न्यायपालिकालाई जुन आक्रमण गरे, यो गर्नुको मतलब के छ भनेदेखि एउटा चाहिँ बदलापूर्ण भावना पनि हो, बदलापूर्ण भावना। र अर्को कुरो के छ भनेदेखि नि पछि गएर त्यस्तै गरेर कि न्यायाधीश जति आउँछन् सबै के अरे उसको के अरे पार्टीको चाकरी गर्ने आउन् र उनीहरूले गरेको चाहिँ लुटतन्त्र चाहिँ के अरे कुनै के अरे आपत्ति के अरे बिनै मौलियोस् भन्ने त्यो उसले हो। र अर्को कुरो चाहिँ यसलाई हुन दियो भने कि अर्कोचोटि कोही आउँछ के अरे प्रधान न्यायाधीश आउला, न्यायाधीश आउला, के भन्छ ऊ त डराउँछ। विधि विधानको लागि चाहिँ के अरे उनीहरूले फैसला गर्नुको साटो के गर्छन् भनेदेखि नेताहरूले पार्टीहरूले के भन्छन् त्यही अनुसार चल्छन्। किनभनेदेखि नत्र त फेरि महाभियोग प्रस्तावलाई महाभियोग लगाएर हटाइदिन्छन्। राजनीति यस्तो पछि त महाभ्रष्ट छै छ। अब एउटा बाँकी रहेको एउटा चाहिँ संवैधानिक अङ्गको चाहिँ न्यायपालिका जुन छ नि, स्वतन्त्र न्यायपालिका, त्यसलाई पनि पार्टीकरण गर्ने, पार्टीकरण।